दर्शकबिन नमस्कार, म सूर्य ढकाल। आज पनि म तपाईलाई केही महत्त्वपूर्ण विषयमा भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यो भिडियो चाहिँ एउटा चाहिँ नेपालमा हुने जुन मान्छेहरूको लागि ल्याएको छु भने अर्को चाहिँ जापानमै पढिराख्नु भएको स्टुडेन्ट भिसाको मान्छेहरूलाई ल्याएको छु। दुईवटा भिडियोहरू रहेको छ। म तपाईलाई यो मेरो ल्यापटपको स्क्रिन सेयर गराएर पनि देखाउने छु, सबै कुराहरू स्टेप बाई स्टेप पनि सिकाउने छु। फर्स्ट कुरा नेपालमा रहेको मान्छेहरूको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईहरू एसएसडब्ल्यू भिसामा जापानमा कामदारको रूपमा आउन चाहनुहुन्छ, एसएसडब्ल्यू स्किल वर्करमा काम गर्न आउन चाहनुहुन्छ। एसएसडब्ल्यू भिसा भनेको 5 वर्ष, मिनिमम 5 वर्ष बस्न पाउने कामदार भिसा हो र त्यो भिसामा तपाईँ आउन चाहनुहुन्छ भने जेएफटी फर्म चाहिँ ओपन हुँदैछ। जेएफटी फर्म भनेको तपाईँले जेएलपिटी सरी निहोन्गो जापानिज भाषा तपाईँले कतिको जान्नुभएको छ भनेर टेस्ट गर्ने भाषा। जेएफटी पास गर्नुभयो भने स्किल टेस्ट हुन्छ। एसएसडब्ल्यूमा आउन होटल हुन्छ, त्यसपछि खाइगो हुन्छ, अरू विभिन्न 16वटा क्षेत्रहरू हुन्छ। त्यो क्षेत्रहरू तपाईँले त्यो पास गरिसकेपछि, जेएफटी पास भएपछि एसएसडब्ल्यूको स्किल पास गरेर तपाईँ यहाँ आउन सक्नुहुन्छ जापानमा है। त्यसको लागि जेएफटीको फर्म चाहिँ जुलाई 28 तारिकमा खुल्दैछ। जुलाई 28 तारिकको अराउन्ड 12:45 पिएमबाट चाहिँ नेपाली टाइम अनुसार 12:45, दिउँसोको 12:45 पछाडि फर्म खुल्दैछ जेएफटीको लागि। तपाईँले आफै फर्म भर्न सक्नु हुँदैन या तपाईँको चाहिँ अब कन्सल्टेन्सी मार्फत फर्म भर्दा धेरै पैसा लाग्छ होइन, यस्ता अनेक कुराहरू छ भने चाहिँ फर्म भर्नको लागि म पनि तपाईँहरूलाई सपोर्ट गर्नेछु, तर केही शुल्क चाहिँ लाग्छ, धेरै पैसा चाहिँ लाग्दैन। जेएफटी बेसिक इलिजिबिलिटी पिरियड भनेर लेखेको छ। तपाईँको चाहिँ जुलाई 28 तारिकमा चाहिँ फर्म खुल्छ है। अब तपाईँको नेपालको चाहिँ कुन पर्छ हिसाब गर्नुहोला। आज चाहिँ हाम्रो यहाँको चाहिँ 7 महिना 17 गते हो भने यो चाहिँ तपाईँको 7 महिना 28 गतेबाट चाहिँ फर्म खुल्छ। म 17 गते भिडियो बनाउँदैछु, 10 दिन अगाडि है त। त्यसपछि अर्को कुरा के छ भन्दाखेरि तपाईँले एसएसडब्ल्यूमा फर्म भर्नको लागि स्किल टेस्टको लागि प्रोमेट्रिक आइडी बनाउनु पर्छ। यदि प्रोमेट्रिक आइडी छैन भने पनि सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गरेर बस्न सक्नुहुन्छ। नजिकैको बेल आइकन प्रेस गरेर अलमा चाहिँ क्लिक गर्नुभयो भने जुनसुकै भिडियो हाले पनि तपाईँको मोबाइलसम्म आउँछ है त। त्यसपछि जापानमा हुने मान्छेहरूको लागि जेएलपिटी फर्म ओपन हुँदैछ। जिउनीगाचुको लागि धेरै टाइम चाहिँ, लङ टाइम चाहिँ फर्म खुल्दैन। अघिल्लो लटमा पनि एकदम छोटो समयमा फर्म क्लोज भइसकेको थियो। त्यसै गरी 2026 8 महिना 24 गते हाचिगाचुको 24 गतेबाट चाहिँ फर्म खुल्छ। कुगाचुको सिचिनिचीसम्म मात्र चाहिँ फर्म खुल्छ। अब तपाईँले कुगाचु लागेपछि फर्म भर्न नपाउन पनि सक्नुहुन्छ, किनभने 2-4 दिनमा एक हप्ताभित्र पक्कै पनि फुल प्याक भइहाल्छ होइन। 24 गते खुल्दैछ यो जेएलपिटी। अब यसको लागि फर्म भर्नको लागि तपाईँले यहाँ चाहिँ my JLPT भनेर वेबसाइट सर्च गरेर त्यहाँ चाहिँ तपाईँले चाहिँ आइडी पासपोर्टहरू बनाएर फर्म भर्न सक्नुहुन्छ। यदि फर्म भर्न जान्नुभएको छैन भने सम्पर्क गर्न सक्नुहुन्छ, म तपाईँलाई फर्म पनि भरिदिनेछु र लागेको पैसा 7,500 रुपियाँ लाग्छ र मैले फर्म भरेको केही थोरै मात्र रुपियाँ लिएर चाहिँ तपाईँहरूको फर्म पनि भरिदिनेछु। त्यसपछि एसएसडब्ल्यू भिसामा तपाईँहरू जो पनि जापान आउन चाहनु भएको छ भने पहिला चाहिँ जेएफटी पास गर्नुहोला, त्यसपछि स्किल टेस्ट पास गरेर जापान आउन सकिन्छ एसएसडब्ल्यू भिसामा। अर्को 2027देखि, अहिले 2026को 7 महिनामा भिडियो बनाउँदैछु, 2027देखि जापानले दुईवटा भिसाहरू छुट्टै लन्च गर्दैछ। त्यो दुईवटा भिसाहरूको बारेमा मैले अलरेडी भिडियो पनि बनाएको छु। इकुसेयो सिउरियो भिसा र इकुसेयो अर्को के भिसा भन्ने दुईवटा भिसाहरू छ, जहाँ चाहिँ तपाईँ N4 pass नभए पनि, जेएफटी पास नभए पनि N5 मात्र पास गरे पछाडि तपाईँ जापान आएर यहीँ तपाईँले पढ्दै र काम गर्दै, सिधै काम, स्टुडेन्ट भिसा होइन, तपाईँ सिधै काम गर्ने र केही कुराहरू सिक्ने, कम्पनीले सिकाउने र 3 वर्षभित्र तपाईँले त्यहाँको स्किल पास गर्नुभयो भने फेरि त्यहाँको वर्किङ भिसामा चेन्ज गरेर 5 वर्ष बस्न पाउने त्यस्तो भिसा ल्याउँदैछ। त्यसको बारेमा पनि म तपाईँलाई यहाँ चाहिँ वेबसाइटहरूमा आयो भने चाहिँ जानकारी गराउँछु। अहिलेको लागि चाहिँ यति नै रहेको छ है त।